किलियन एम्बाप्पे र ओस्मान डेम्बेलेले 6 मिनेटको अन्तरालमा गोल गरेपछि फ्रान्स विश्वकप फुटबल 2026 को सेमिफाइनलमा पुगेको छ। आज बिहान भएको मोरक्कोलाई 2-0 गोल अन्तरले हराएर फ्रान्स लगातार तेस्रो पटक फाइनलमा प्रवेश गर्ने लक्ष्य नजिक पुगेको हो। जिलेट रङ्गशालामा पेनाल्टीमा गोल गर्ने अवसर चुकाउने सूचीमा एम्बाप्पेले पनि नाम लेखाए। उनले 26औं मिनेटमा हानेको पेनाल्टी मोरक्कोका गोलरक्षक बोनोले रोके। अर्जेन्टिनाका लियोनल मेस्सीले पनि यस विश्वकपमा 2 पेनाल्टी अवसरमा गोल गर्न चुकेका छन्। एम्बाप्पेले 60औं मिनेटमा फ्रान्सको गोलको खाता खोलेका हुन्। जारी विश्वकपमा उनको यो 8औं गोल हो। उनी मेस्सीसँगै सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा रहेका छन्। 6 मिनेटपछि डेम्बेलेले फ्रान्सबाट दोस्रो गोल गरे। एम्बाप्पेले अगाडि बढाइदिएको बलमा डेम्बेलेले प्रतियोगितामा 5औं गोल गरेका हुन्। एम्बाप्पेको यो तेस्रो असिस्ट हो। 27 वर्षको उमेरमा 20औं विश्वकप खेल खेल्दै उनी 20 खेल पुरा गर्ने इतिहासकै सबैभन्दा कम उमेरका खेलाडी पनि भएका छन्। 2018मा रुसमा उपाधि जितेको फ्रान्स 2022मा कतारमा भने फाइनलमा अर्जेन्टिनासँग पराजित भएको हो। मोरक्को 2022को विश्वकप सेमिफाइनलमा फ्रान्ससँगै पराजित भएको थियो। विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी टोलीको मोरक्को नै हो। फ्रान्सले आज हुने स्पेन र बेल्जियम बीचको क्वार्टर फाइनल विजेता फ्रान्सले सेमिफाइनलमा खेल्नेछ।